घर घरमा केटा हेर्न जान्नुभन्दा पत्रिकामा विज्ञापन गरौँ, केटा जति भए पनि पाइहालिन्छ। दसैँमा खसी छाने जस्तो छानी छानी पाइने।
के कुरा गरे ज्वाइँ साहबले पनि? अब पत्रिकामा विज्ञापन छपाउँदा लाज भइहाल्छ नि म्लार।
पत्रिकामा छाप्दैमा लाज हुन्छ? त्यत्रो त्यत्रो खाएर भित्र जाँदा त लाज भएन। ससुरबा, पत्रिकामा कसरी छाप्ने भनेर मैले लेखिसकेको छु, पढेर सुनाऊ।
ल के के लेख्नुभयो म्लार पढेर सुनाउनुहोस् त।
ल सुन्नुहोस् है त। गाउँ गोरो वर्ण भएकी, हाँस्दा मुसाको जस्तो दाँत देखिने, वर्ष 22की अति नै सुन्दर केटीको बिहे गर्न केटा चाहियो।
यति लेखेर पुग्छ त?
पढ्न बाँकी नै छ। केटाको वाञ्छनीय योग्यता 1, नेतालाई कुर्सीलाई कति माया गर्छ त्योभन्दा बढ्ता आफ्नो श्रीमतीलाई माया गर्ने। योग्यता 2, श्रीमतीले हाफ प्यान्ट लगाएर ब्युटी पार्लर जाँदा पने जति खर्च दिन सक्ने। योग्यता 3, आफ्नो श्रीमतीले रक्सी खाएर आउँदा झन् उसको तारिफ गर्ने। उमेर 35 ननागेको, छाती फुलाउँदा 40 इन्च, नफुलाउँदा 32 इन्च भएको केटाले निम्न ठेगानामा सम्पर्क गर्नुहोला। ससुरबा, ठेगाना चाहिँ मैले यहाँ लेखेको छैन है।
ए ज्वाइँ, होइन यो विज्ञापन सिपाहीको भर्ना गर्न लागि हो कि के हो? मैले त कुरो बुझिनँ नि त।
अब बिहे गर्ने केटाको लागि नै विज्ञापन गरे हो।
हो, अनि त्यसो हो भनेदेखि फुलाउँदा 40 नफुलाउँदा 32 नै किन चाहियो?
देश खतरा परिस्थितिमा गुज्रिरहेको छ, भोलि त्यस्तै पर्यो भने सेनामा भर्ती हुन जानु परेन। त्यही भएर छाती फुलाउँदा 40, नफुलाउँदा 32 इन्च भनेर भनेको हो।
अनि केटाको पढाइ खोइ त? पढाइ चाहिएन।
पर यहाँ माथि लेखेको छ 10 क्लास जति भए पुग्दैन ससुरबा।
के कुरा गरे तपाईँले? आफूले जति पढ्यो अरूको पनि त्यति नै खोज्ने। बिए पढाए मेरो छोरीलाई जब 10 कक्षाले पुग्छ?
छुट्टै छुट्टै ससुरबाले पनि हँसाउँछ भने धेरै पढेर के गर्नु, आफ्नो मान्छे पढेन भने जारी खान मुस्किल पर्छ। बरु थोरै पऱ्यो भने आफ्नै देशमा कुटो कोदालो खनेर बस्छ। 10 क्लास भए पुग्छ।
ल यो पत्रिकामा विज्ञापन छपाउने काम छोड्नुहोस्। तपाईँ खोज्न सक्नुहुन्न भनेदेखि छोरीहरूले म्लाएर खोज्छन्। अक्कले ज्वाइँ छन्, उनका मित छन्, उनले खोजिहाल्छन् नि म्लाएर।
पानी ल्याएको हजुर।
तपाईँ हाम्रो कति सेवा गर्नुहुन्छ है।
यस्तो सेवा बाँचुन्जेल गर्न पाए हुन्थ्यो हजुर, मेरो त्यही एउटा इच्छा छ।
किन त्यहाँ उभिनु भएको? सँगै आएर बस्नुहोस् न।
सुहाउँदै सुहाउँदैन नि हजुर।
छ्या, के हजुर हजुर भन्नुभएको? तिमी भने भइहाल्छ नि। बरु आउनुहोस्, सँगै बसौँ न।
बस्ने र बसिहाल्छु नि। हस्, बसी।
हुन्छ, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ?
हजुर हुन्छ, भन्नुहोस् न।
अबदेखि तपाईँले मलाई त्यो हजुर तपाईँ नभन्नुहोस् है, तिमी भनेर सम्बोधन गरे भइहाल्छ नि।
ए तिमी भन्ने? अब मालिकलाई तिमी भन्न सुहाउँछ र?
अबदेखि यो घरको मालिक म होइन, तपाईँ हो।
यो घरको मालिक म रे? कसरी?
तपाईँले मेरो सेवा गरेर मेरो मन जित्नुभयो। अब म तपाईँसँगै बिहे गर्छु।
मसँग बिहे गर्ने? भइहाल्छ नि। आहा, यस्तो भइदिए के आनन्द आउँथ्यो।
ओ कुट्या मादल, किन एक्लै कराएको?
ए मित, लौ न छिटो बुढालाई फकाएर नोकर बस्न जानु पर्यो म।
ए भनेपछि नोकर बस्दा बस्दै साली नानीलाई माया जालमा फसाएर बुढाको सम्पत्ति एक्लै हत्याउने भन्ठाने होला।
कहाँ एक्लै हत्याउनु, तपाईँलाई पनि आधा दिन्छु भनेकै छु नि।
ओहो फुट्या मादल, आधा मात्र दिएर हुन्छ? सबै कुराकानी मिलाउने म, आधा तिमी खाने? चार भागमा एक भाग दिन्छु, हुन्छ कि हुँदैन?
ओहो, नोकर बसेर दुःख गर्ने चाहिँ नि म, तपाईँ चाहिँ बसी बसी 3 भाग खान मिल्छ?
किन मिल्दैन? ज्यानको बाजी लगाएर लड्ने लडाकुलाई 5-7 लाखले पुग्यो, तिनीहरूलाई सञ्चालन गर्नेले कति लिन्छन्? हो त्यस्तै हो। ल हुन्छ भने कुरो अगाडि बढाइन्छ, नत्र त उयो।
ल ल, तपाईँले भनेको जस्तै म एक भाग मात्रै लिउँला।
काम त मिलोस्, त्यो एक भाग पनि कहाँ दिन्छु र?
साली नानीलाई पट्याएर सम्पत्ति मेरो हातमा त आओस्, के गर्नुपर्छ राम्रोसँग थाहा छ मलाई।
अब के सोचिरा, हिँड बुढाका जाउँ।
जाने
ल जाउँ, ल जाउँ, ल ल ल हिँड।
सुन्नुहोस् त, हतारेर कहाँ जान लाग्नुभयो तपाईँहरू?
फुट्या मादल, हेर न बोलेका, हिँड्न लागेला कहाँ जान्ला भन्छ।
हिँड्न लागेकालाई नसोधे बसिरहेको मान्छेलाई गएर कहाँ जान ला भनेर सोधौँ त। यसो दुई चारवटा कुरा गरौँ भने खुत्त हिँड्या छ हिँड्या छ।
अरू बेला गरे पनि त हुन्छ नि, जान लाग्यो कि एउटा कुरा गरौँ भन्नुपर्छ। फुट्या मादल,
ठुलै साइडमा निस्किन्ला त होइन होला।
ठुलो होइन महा ठुलो,
त्यही त, काम त बनोस्, पहाडो चढेर हिँड्ने पैसा आउँछ होइन त मित?
पहाडो होइन प्राडो, प्राडो भन्न नआउने मान्छेले के प्याच बोल्नु।
गाउँमा भैँसी चराउन जाँदा पाडो चढ्नु भएको थियो होला नि, त्यसकै याद आयो होला।
ल ल पछि कुरा गरौँला, हिँड्यो जाऊ।
ए बुढा, पजेरो प्राडो चढ्ने कुरा गर्दै हुनुहुन्छ, के काम गर्न थाल्नुभयो? नराम्रो काम त होइन नि?
राम्रो काम त कहिले नै गर्नुभएको छ र?
के रे
नरिसाउनुहोस् न नरिसाउनुहोस्, छिमेकीले यसो भन्छन् भने पो त।
भन्नेले भन्दै गर्छ नि, आफ्नो काम गर्न छोड्नुहुन्न। ओहो ल हिँड जाउँ, हिँड।
जाउँ।
एउटा कुरा भन्नु भने के गर्न खोज्या म त केही बुझ्दिनँ।
नमस्ते ससुराबा।
नमस्ते।
मेरो पनि नमस्कार ससुरबा।
ए तिमीले कसलाई ससुरा बा भन्या? मैले तिमीलाई मिलाएर छोरी दिएको छु र ससुरा भन्न?
अब दिए हुन्छ नि मिलाएर
के रे?
नरिसाउनु नरिसाउनु, यिनको अलि ठट्टा गर्ने बानी छ क्या ससुराबा। अनि ससुराबा पत्रिका पढिराख्नु भएको रहेछ, आँखा त देख्नुहुन्छ?
के कुरा गर्नुभयो ज्वाइँ साहब? पत्रिकाको सानो अक्षर त के, तोरीको गेडा पनि देख्छु मिलाएर।
परेवाकै जस्तो आँखा रहेछ नि, नामै मलेवा राख्नु पर्ने बुढाको।
एउटा कुरा सल्लाह गरौँ भनेर आएको ससुराबा।
के कुरा हो भन्नुहोस् न मिलाएर।
बुढेसकालमा तातो पानी खुवाउने मान्छे चाहिएन भने हजुर।
के भने तपाईँले? के भने? यो उमेरमा आएर मलाई बिहे गर भन्न लाज लाग्दैन तपाईँलाई?
ओहो, मैले हजुरलाई बिहे गर्नुहोस् भने हो त? यो बुढेसकालमा यसो स्याहार सुसार गर्ने नोकर राख्नु पर्यो पो भने त।
अह, अर्काको छोरालाई नोकर राखेर दास बनाउन चाहन्न, बरु कुकुर पाल्छु, नोकर चाहिँ पाल्दिनँ।
कुकुर पाल्ने रे, अनि कुकुरले तातो पानी तताएर खुवाउँछ र तपाईँलाई?
ए मेरो हेरविचार गर्ने छोरी छैनन् र?
के भन्नुभएको ससुराबा, अर्काको घर जाने छोरीले कतिन्जेल हेर्छन्? मैले भने मान्नुहोस्, एउटा नोकर राख्नुहोस्। के गर्ने, आफूलाई त जन्म दिने आमा बुवाको भन्दा पनि ससुराबाको एकदम माया लाग्छ।
नरुनुहोस् न नरुनुहोस्, मलाई पनि त उहाँको कम त माया लाग्छ। एउटा नोकर खोजेर राखिहाल्नुहुन्छ नि।
त्यही त, म त ससुराबाको दुःख त देख्नै सक्दिनँ भने।
नरुनुहोस् ज्वाइँ साहब, नरुनुहोस्। कति चिन्ता गर्नुहुन्छ कि मेरो। ल एउटा असल मान्छे ल्याउनुहोस् न त, म नोकर राख्छु म्लाएर।
होइन, यो बुढालाई त अस्तिको शिवरात्रिको भाङले छोडेन कि क्या हो, खालि घारी घारी मेरो मुख हेरेर हाँसिरहन्छ भने।
अच्छा, होइन के कुरा गर्छ यो डोल्माले राइफल छाउनेमा? अर्काको श्रीमतीलाई हेरेर हाँसेको छु र आफ्नो श्रीमतीलाई हेरेर पनि हाँस्नु नपाउने?
छ्या, अरूले के भन्छ?
अरूले के भन्नु नि, यो लौरेलाई 17 वर्षको वयसले छोएछ भन्छ।
17 वर्षको हो कि 18 वर्षको, त्यो त गालाले भनिहाल्छ नि। बौद्धको मामा चाउरी पारे जस्तो गाला चाउरी पारिसक्यो, अझ 17 वर्ष भनेर धाक लाउँछ।
समय पुगेपछि तेरो गाला पनि त चौरी पर्छ। तर जे होस् है डोल्मा, तेरो र मेरो जोडी चाहिँ महादेव र पार्वतीको जस्तो छ है राइफल छाउनीमा।
महादेव र पार्वती होइन, पार्वती र काल भैरव जस्तो चाहिँ छ बारू।
लु लु, आफू धेरै राम्रो छ भनेर घमण्ड नगर है। आइमाईले फुर्ती लाउने दिन गयो, अब हामी लोग्ने मान्छेले पनि बच्चा पाउन सक्छ।
अच्छा, होइन के भन्छ यो बुढा, लोग्ने मान्छेले पनि बच्चा पाउन सक्छ रे? कसरी बुढा?
ए, यस्तो कुरा पनि बाटामा बसेर भन्नुहुन्छ? घरमा हिँड कुरुक्क, म घरमा भन्छ।
त्यही त, त्यति ठुलो भगवान्सँग म्लाएर नाता जोड्न पाए पनि त हुन्थ्यो, होइन त ज्वाइँ?
कहाँ ससुर बा, भगवान होइन नेता हो नेता।
अब नेता र भगवान् उस्तै त हुन् नि, उनीहरूले जे गरे पनि सहनै पर्छ। त्यसो भएपछि भगवान् सरह भएन त म्लाएर।
फेरि बुवा, उनीहरूले दाइजो पनि चाहिँदैन भनेका छन्। दाइजोको त घोर विरोधी रहेछन्।
बिहे अगाडि दाइजो चाहिँदैन भन्नु र चुनाव अघि नेताले भाषण गर्नु उस्तै हो, पछि गएर के पनि मिल्दैन। बिहे नजिक आएपछि बल्ल दाइजो के के दिने भनेर सोध्छ।
ए, तपाईँले दाइजो माग्यो भन्दैमा उसले पनि माग्ला भन्ने छ र? सबै उस्तै हुँदैनन् ज्वाइँ, होइन त छोरी?
जब एउटा सोफा र दराज दिएको त हो नि, टेरै दिएको छ र।
त्यो पनि त चाहिँदैन भन्न सक्नु भयो नि त।
पुटेलले ल्याए त मैले के गर्ने?
नल्याएर के गर्नु, भुइँमा निन्द्रा लागेन अनि ल्याउन परेन त। म आउँदा तिम्रो घरमा एउटा गतिलो सामान त थिएन। फेरि केटा यहाँ बस्ने भए पो दाइजो माग्थे। अब बहिनीलाई बिहे गरेर उतै अमेरिका लाने रहेछन्। हेर त कस्तो भाग्य, बिहे गर्न साथ अमेरिका। आफ्नो त फुट्या भाग्य, भने बेला बजार सुद्धा जान पाइँदैन।
भाग्य तिम्रो फुटेको होइन, भाग्य मेरो फुटेको। ऊ बेलामा त्यो केटीले I love you बेका भनेको बेला मैले पनि I love you to भनेको भए
भनेको भए के हुन्थ्यो?
म जेलमा हुन्थ्यो।
जेलमा? जेलमा किन नि ज्वाइँ?
त्यो केटी नक्कली नोटको कारोबारमा जेल परेको छ। श्रीमती जेल परेपछि म पनि जेलमा परिहाल्छु नि।
बल्ल दुःखका दिन सकिने भयो। अब छ नि मित, छिटोभन्दा छिटो बुढालाई आफ्नो घरमा पठाउने व्यवस्था गर्नुपर्छ।
हेर न आत्तिएको, अनि किन आत्ते भने अब एक दुई दिनमा बुढो आफ्नो घर गइहाल्छ नि।
होइन, कसलाई कहाँ पठाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
अरे के कुरा गर्नु नि, ससुराबालाई घर पठाउनु पर्यो भनेर कुरा गरे। सधैँ यसरी छोरी ज्वाइँका बसेर हुन्छ, आफ्नो घर जानु पर्दैन?
बहिनीको टिकोटालो पछि गइहाल्नुहुन्छ नि।
के कुरा गरे कि तैँले? केटा नहेरिकन कहीँ टिका टालो हुन्छ? उट्या मादल,
केटा हामीले हेरेर आइसक्यौँ। केटाको उमेर चाहिँ अलि बढी नै रहेछ, 8-10 वर्षको उमेर त जसको पनि घटबड भइहाल्छ नि। हाम्रो पनि ठ्याक्कै कहाँ मिल्या छ र?
केटा हेरिसक्यो रे।
केटा हेरिसक्यो रे।
केटा हेरिसक्या मात्रै होइन बुढा, आ त टिका टालो हुँदैछ। ल म जान्छु, तपाईँहरू आउँदै गर्नुहोस्।
अह, यो बिहे हुँदैन, यो बिहे हुँदैन। ल
तपाईँको बिहे गर्न ला हो र हुँदैन भन्नलाई? हेर्नुहोस्, त्यत्तिको असल केटा त हतपति पाइँदैन।
फेरि उहाँहरूले दाइजो साइजो पनि केही चाहिँदैन भन्नुभएको छ।
होइन, यो कुरा तपाईँले हिजो अस्ति नै किन नभन्नुभएको?
भन्न खोज्या त हो नि, तपाईँहरू फुत्ता फुत्ता हिँड्नुहुन्छ। ल छिटो तयार भएर आउनुहोस्, म गएँ।
ए मित, अब के गर्ने? मेरो ग्यास कम्पनी।
नात्यु न नात्यु, यो अक्कलेले के न के अक्कल निकालिहाल्छ नि।
छिटो अक्कल निकाल्नुहोस् न। हेर्नुहोस् मित, यो टिका टालोलाई संसद अवरुद्ध पारे जस्तो पार्नुपर्छ।
तिमी संसद अवरुद्ध पारे जस्तो होइन, मधेसवादी दलहरू छेद विच्छेद भए जस्तो छेद विच्छेद पार्नुपर्छ। कुरो बुझ्यौ? लु लु।
जाउँ।
काका बोलो बोलो, आएछ। हजुर नमस्कार। है नमस्कार। बसो न हजुर, बसो बसो बसो। कुर्सीले बिजायो, के गर्नु, संसदको जसो लचकदार कुर्सी छैन।
अनि हजुर आरामै?
हजुर आरामै।
यो देशमा नेताको परिवारलाई आराम नभए कसलाई आराम हुन्छ?
होइन, यो जैको थुतुनो आज किन व्रत चल्यो भने?
त्यही त, उहाँहरूलाई व्यङ्ग्य गरिरहन्छ। अनि छोरी खोइ त ठुलो ज्वाइँ र मित कहाँ गएछन्? आउँदैनन् रे?
का खुवल।
ए अब हाम्रो भाउ नभएपछि आए पनि के नआए पनि के है?
हजुर, त्यही त, बरु कुकुरको भाउ छ, तपाईँको भाउ छैन।
अब गन्थन मात्रै गर्ने हो कि टिका टाला पनि सुरु गर्ने हो?
सुरु गर्ने हजुर, सुरु गर्ने। दिदी टिका टालोको सामान पनि लिएर आउनुहोस् अनि बहिनीलाई पनि लिएर आउनुहोस् न है।
ल।
पर्खी, त्यसै टिका टालो गर्छु भनेर हुन्छ? विदेश गएर केटो छ, एकचोटि राम्रोसँग स्वास्थ्य परीक्षण नगरी टिका टालो गर्नुहुन्छ?
त्यही त, न निकै नहुने रोग लागेको छ कि।
के कुरा गरे तपाईँहरूले? अब हुँदा हुँदा केही रोग लागेको छैन भन्ने डाक्टरको सर्टिफिकेट चाहियो तपाईँहरूलाई?
त्यही त, यहाँ टिका टालो गर्नु बोलाएको हो कि बेइज्जत गर्नु बोलाएको हो?
नेताहरूको पनि इज्जत हुन्छ र हजुर।
यसमा रिसाउनु पर्ने कुरै छैन हजुर। के गर्नु, समय परिस्थितिले गर्दा यस्तो गर्न बाध्य भइयो, होइन त?
त्यही त, यो नियम तपाईँहरूलाई मात्र होइन, सबैलाई लागू गर्नुपर्छ। यसमा रिसाउन पर्ने सन्किन पर्ने केही कुरा छैन हजुर।
हेर्नुहोस्, रोग छैन भन्ने मेडिकल सर्टिफिकेट लिएर आउनुहोस्, टिका लाउनुहोस्, जानुहोस्, होइन त?
त्यही त, यति गर्नुभयो भने तपाईँलाई पनि राम्रो, हामीलाई पनि राम्रो।
तपाईँहरूले ठिक भन्नुभयो, म पनि त्यति कच्चा खेलाडी कहाँ छु र? तपाईँहरूले यसै भन्नुहुन्छ भनेर ए पहिला नै डाक्टरको सर्टिफिकेट बोकेर आएको छु, ल हेर्नुहोस्।
बेमान क्लियर भयो। साल्लाले पनि हँसाउँछ भने आज तिम्रो टिका तालो हुँदैछ।
के गर्न खोज्नु भएको तपाईँहरूले यो? आज मेरो टिका टाला हुँदैछ, त्यो मलाई नै थाहा छैन। यो त प्रधानमन्त्रीलाई आफ्नो मन्त्रीहरू कतिजना छन् भन्ने कुरा थाहा नभए जस्तो भयो। बिहे गर्न म राजी छु कि छुइनँ कसैले सोध्यो? हो, पहिले म पढ्न चाहन्छु, पढाइसक्न दिनुहोस्, अनि बिहे गर्ने नगर्ने पछि सोचौँला।
होइन, के भन्छ यो?
हो दिदी, म पहिला पढाइसक्न चाहन्छु, बिहे गर्ने नगर्ने निर्णय पछि गरौँला। अहिले मलाई बिहे गर्ने मन छैन।
होइन, तपाईँहरूले बहिनीसँग बिहेको कुरा गर्नुभएको थिएन कि क्या हो? तपाईँहरूले ठुलो गल्ती गर्नुभयो। उसलाई बिहा गर्ने नगर्ने एक वचन सोध्नु पर्थ्यो। बिचराको पढ्ने रहर हुँदा हुँदै तपाईँहरूले जबरजस्ती बिहा गरिदिनु ठुलो मूर्खता हो।
केटीलाई बिहे गर्ने इच्छै रहन्छ, यस्तो जबरजस्ती त गर्नु भएन नि। ल जाउँ।
फुपू टिका लाउने भने होइन भने
टिका अब पशुपतिको मन्दिरमा गएर लाउने।
गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै।